के भन्छ, प्राथमिक उपचार केन्द्र।
प्राथमिक उपचार केन्द्रको काम सुरु भयो।
सुरु भयो। ती छाना हुन्छ। यस्तै हो, अनि ढलाइ हुन्छ यो मुनि चाहिँ।
धेरै यस्तो प्रगतिहरू गर्नुभएको छ। अब मेयर, मन्त्रीहरू, सांसदहरूले यसरी सबैले गर्दा त धेरै नेपालमा विकास प्रगति हुन्थ्यो होला। तर अरू अब कसैले खोइ देखाएनन् प्रगति विकास गरेको। अब हर्कजीले चाहिँ अलिक देखाउनु भएको छ धेरै नै। अब यो चाहिँ 100मा 100% धेरै राम्रो काम गर्नुभएको छ, धेरै प्रगति गर्नुभएको छ। यसलाई चाहिँ म मुरी मुरी धन्यवाद दिन चाहन्छु हर्कजीलाई, हर्क साम्पाङजीलाई।
हजुर।
अब यस्तो प्रगति चाहिँ यहाँ अहिले नेपालमा प्राय गर्ने कोही पनि देखिएको छैन अहिलेसम्म।
नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज केही दिनपछि नै भनौँ ज्येष्ठ नागरिक पार्क यो निर्माणको कामबारे जानकारी दिनको लागि आइसकेको छु र आज श्रमदान पनि थियो, तर हामी केही ढिलो आएको कारणले गर्दा चाहिँ श्रमदाताहरू फर्किसक्नु भएको छ र अहिले चाहिँ श्रमदाताको काम पनि घटेको कारणले गर्दा सङ्ख्या पनि थोरै, सँगै दिन पनि घटेको छ, 2 दिन मात्र रहेको छ, सन्डे र मन्डे। त्यसपछि बाँकी दिन चाहिँ यहाँ निर्माण टिमहरू मात्र हुनुहुन्छ र अहिले यहाँ डिजाइनरसँगै इन्जिनियरसँगै काम गर्ने टिमहरू हुनुहुन्छ, सँगै श्रमदाताहरू यहाँ फर्किने क्रममै हुनुहुन्छ। म उहाँहरूसँग पनि आजको कामबारे जानकारी लिने नै छु भन्दै म तपाईँहरूलाई यहाँ लैजान्छु के काम हुँदैछ र यो के बन्दैछ। यहाँ एकदमै यो एरियामा चाहिँ मेडिकल हल बन्ने भनिएको थियो र यहाँ डिजाइनर दाइ पनि हुनुहुन्छ, उहाँसँग पनि हामी जोडिनेछौँ। सँगै फिस पाउन्ड वरिपरि रेलिङ। मेडिकल हल यो कस्तो खाले तयार हुँदैछ?
परको जोडी घर जस्तै हो, यो माथिबाट अब ढलाइ हुन्छ।
ए यो है, ल यो मौलिक घरको डिजाइनमा तयार हुँदैछ। तरिकाले भनौँ न, डिजाइन त फरकै होला। यहाँ म जोडिन्छु। ल अहिले यहाँ दिपेन्द्र मामा सँगै निर्माण टिम हाम्रो। यो के बन्दैछ मामा? यहाँ दिपेन्द्र मामासँगै जोडौँ। मेडिकल हट यो कस्तो खाले बन्दै हो?
हट। उपचार के अरे, के भन्छ, प्राथमिक उपचार केन्द्र।
प्राथमिक उपचार केन्द्रको काम सुरु भयो।
सुरु भयो अब।
यो एउटा हल हुन्छ या के छ मामा?
एउटै हो, एउटा अलिक ठुलै हल हुन्छ, एकातिर टेबल अनि एकातिर एउटा बेड होइन, चेकअप
एउटा
गर्ने बेड हुन्छ। अनि अगाडिपट्टि चाहिँ 3 फुटको बरन्डा हुन्छ, उँधोतिर रमिता हेर्ने।
ए तल्लो साइड फर्केको, फिस पाउन्डतिर फर्केको।
तिर रमिता हेर्ने।
र के छ मामा यो चाहिँ अब लागत, यो काम सुरु भइसकेको छ, दाताहरू के हुनुहुन्छ?
यसको आइसकेको छ।
सिङ्गल?
सिङ्गल हो।
सिङ्गल दाता।
6.50 होला।
6,50,000मा कम्प्लिट हुँदैछ। यो कुन डिजाइनमा मामा तयार हुँदै?
डिजाइन भन्नाले यो संरचना उसको उयो छानामा लगाएको मेटेरियल हो, त्यसको वाल हुन्छ अनि ढोका हुन्छ यता र यता, माथि छाना हुन्छ।
संरचना।
यस्तै हो, अनि ढलाइ हुन्छ यो मुनि चाहिँ।
भुइँ ढलाइ अनि वरिपरि चाहिँ
पुरै यो खुल्लै हुन्छ मुनि चाहिँ।
ओपन हुन्छ। ल, यो कहिलेबाट हो?
बनाउनु सुरु त भइसक्यो अब।
हजुर, सुरु भइसकेको छ।
सुरु।
हस्, अहिले यहाँ दिपेन्द्र मामासँग कुराकानी गरेँ र मेडिकल हल तयार हुँदैछ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा। कस्तो बन्दैछ अवश्य पनि हामी दैनिकै जस्तो आएर जानकारी दिने नै छौँ। र यो देखाउँ तपाईँहरूलाई प्रवेश गर्ने बाटो नजिकै, यो welcome cottage नजिकै, प्यारामिटर बाटो नजिकै, यो बाटो दुवैतिरले सहज हुने गरी यहाँ मेडिकल हल हट तयार हुँदैछ। यहाँ चाहिँ एउटा बेड रहनेछ, त्यसपछि कस्तो बन्छ हामी आइ नै हाल्छौँ। अहिले।
अवस्थामा यहाँ दिपेन्द्र मामासँगै यसको लागत पनि मैले जोडिसकेको छु र दाताको हुनुहुन्छ, अवश्य पनि हामी जोड्ने नै छौँ। र यो सँगै यहाँ देखाउँ यो फिस पाउन्ड वरिपरि अहिले रेलिङसँगै यो तल फुल चौताराको उद्घाटन मैले जोडिसकेको छु। र ज्येष्ठ नागरिक पार्कमा चाहिँ दोस्रो संरचना उद्घाटन गरिसक्नु भएको छ दाताबाट भने चाहिँ ज्येष्ठ नागरिक पार्कको काम चाहिँ कन्टिन्यू भइरहेको छ र उद्घाटन पनि बाँकी रहेको नै छ।
ल्याट्रिन मात्रै डह्रो हुन्छ, 5 एमएमको पाता मात्रै रहन्छ, धेरै डह्रो हुन्छ।
अहिले यहाँ नापजाँचसँगै यो
ए यो अघि बाहिरपट्टि निकाल्नु पर्छ नि,
काम
कुन हो?
यो
त्यो हो, यही काटेर त्यो
कटिङ यही हान्नु आँट्यो नि त। तर नि माथि चढेर कटिङ हान्नु नि।
मेडिकल हल
अघि यता राखिराखेको भए
चढाएकोलाई त झारेर काट्यो।
तेरो वेल्डिङ आएको छैन अरे के?
11 10 बाई 11 को
11 10 बाई 11 को एउटा बेड र टेबल कुर्सी मात्रै अट्ने होइन त?
एउटा 3 फुटको बेड हुन्छ, अनि के अरे एकातिर टेबल एउटा कुर्सी, त्यति त हो।
यो सँगै के के छ मामा अहिले तल कामहरू?
अहिले त त्यही त्यहाँ तल एउटा त आराम घरको गाह्रो हुँदैछ, अनि ऊ यहाँनिर यो बाटोको यहाँ गाह्रो हुँदैछ,
हजुर।
अनि अब ऊ यही माथिको खाँद्ने काम हुँदैछ माटो।
यो पुलको पनि तयारी हो मामा? यो पेयर उठाइराख्नु भएको छ
ए होइन, त्यो चाहिँ यसो त्यतै उठाएर राखेको, हेर्न मन लाग्यो अरे उठाएर होइन।
नापजाँच। यो पुल बन्दा चाहिँ त्यही डिजाइनमा होइन त?
त्यसरी बस्छ, ठाडो बस्छ। अनि त्यहाँ माथि चाहिँ स्ल्याब ढलाइ हुन्छ अरे माथि माथि, त्यहाँ माथि 5 इन्च मोटो स्ल्याबको ढलाइ हुन्छ र चौडा चाहिँ त्यति नै फुल त्यो के अरे माथिको टीको वारपारै त्यति चौडाको हुन्छ।
ए अझ स्ल्याब ढलाई। अहिले पुलको काम सुरु भएको छैन।
अहिले छैन, यो खुट्टै पुगेको छैन।
अहिलेसम्म कतिवटा भयो?
अहिलेसम्म कति 12वटा मात्रै भएको छ।
12वटा कम्प्लिट भयो।
अझै त्यति नै बनाउनु पर्छ।
अब मेन मेन यो हट भनौँ होइन, मेन मेन कामहरू प्राय सक्दै गएको हो मामा। अब
मेन मेन कामहरू खासै त ठुलो काम त सुरु भएको छैन नि।
सुरु काममा चाहिँ शौचालय हो ठुलो।
सुरु त अब टोयलेट र एरिना हो ठुलो काम, अनि यो बाटोहरू छ, ठुल्ठुलो काम त पक्का सुरु भएको छैन।
हजुर। ठुल्ठुलो कामलाई चाहिँ अन्तिममा हो।
अन्तिममा भन्दा पनि यसो छ, डोनर आएको छैन कि, त्यसले गर्दाखेरि त्यसो रहँदैछ।
हजुर।
टोयलेटको चाहिँ डोनर आउला जस्तो छ।
त्यसमा पनि अब सिङ्गल डोनरहरू गाह्रो नै छ होइन?
सिङ्गलले त गाह्रो हुन्छ, जो सामूहिक ग्रुप वाइजमा पहल गर्दैछ एउटा टिमले, सायद आउँछ होला।
सामूहिक डोन। हजुर। शौचालयको लागि, एरिनाको लागि।
शौचालय ए एरिनाको लागि अहिले हामीहरूले कल गरेको छैन। शौचालयको लागि त्यो कन्फर्म भइसकेपछि अनि एरिनाको लागि गर्नुपर्छ होला।
ल दिपेन्द्र मामासँग फेरि पनि कुराकानी। अहिले काम भइरहेको कारणले गर्दा मेसिन कन्टिन्यू छ र अहिले बन्ने क्रममा छ। भिजिटरहरू आइराख्नु भएको छ, दाताहरू आइराख्नु भएको छ र अहिले चाहिँ म तपाईँहरूलाई यहाँको काम देखाउँदै तलसम्म नै देखाउनेछु। र निर्माण टिम भएको कारणले गर्दा सबैतिर नै मेसिन सञ्चालन भइरहेको छ। मेसिन सञ्चालन हुँदाखेरि चाहिँ यो आवाजमा चाहिँ केही समस्या हुन्छ, यसलाई पनि स्वीकारिदिनु होला भन्दै म काम देखाउँदै ओह्रालो लागेँ। तलसम्म नै जानेछु, के के काम हुँदैछ भन्ने कुरा। यो अक्टोगन हट धेरैभन्दा धेरै यो ज्येष्ठ नागरिक पार्कमा चाहिँ अक्टोगन हट बनेको छ। दाताहरूले रुचाइदिनु भएको छ। दाताहरूले रुचाइदिनु भएको कारणले गर्दा नै अहिले चाहिँ अक्टोगन हट धेरै छ। अक्टोगन हट अब चाहिँ बन्ने छैन भन्दै यहाँ सुन्दर सुन्दर फुलहरू पनि ल्याउनु भएको रहेछ है। फुल रोप्ने कामहरू पनि कन्टिन्यू नै भइरहेको छ, काम पनि हुँदैछ र फुलको काम पनि भइरहेको छ, फुल रोप्ने यस्तो छ। यो कहाँ रोपिन्छ त्यो पनि जोड्ने नै छु भन्दै अहिले म तपाईँहरूलाई लैजान्छु यताबाट यो आराम घरतर्फ लैजानेछु। यहाँ चाहिँ मौलिक घर, चिटिक्कको मौलिक घर, मौलिक घरसँगै यो पुल चौतारा र बेन्च पनि दाताबाट चाहिँ उद्घाटन भएको जानकारी दिनुभएको छ यहाँ डिजाइनर गोपाल दाईले। र उहाँ पनि एकदमै व्यस्त होइन। यहाँ सँगै जेनजी स्मारकको पनि डिजाइन हेरिराख्नु भएको छ भने सुम्निमा पारुहाङमा पनि हेरिराख्नु भएको छ। र यो बेन्चको यो उद्घाटन दाताले गर्दा चाहिँ हामी आउन सकेनौँ होइन, र जानकारी दिन पनि सकेनौँ। तर पनि हामीले यो मालाहरू लगाइदिनु भएको छ, यो देखेर पनि थाहा पाउन सक्छौँ यो दाताहरूबाट चाहिँ विधिवत रूपमा उद्घाटन भइसकेको छ। घुम्न आउनेहरू चाहिँ आएर बसेर घुम्न सक्नुहुनेछ। र यहाँ चाहिँ आराम घर तयार हुँदैछ। धेरैभन्दा धेरै दाताहरू पनि आउनुहुन्छ भने धेरैभन्दा धेरै घुम्नको लागि पनि आउनुहुन्छ। ज्येष्ठ नागरिक पार्क बन्दैछ होइन, र ज्येष्ठ नागरिक पार्कमा ज्येष्ठ नागरिकहरू नै आउनुहुन्छ। र यो चाहिँ विधिवत रूपमा दाता आफै आएर फुल चौतारीको उद्घाटन गरिसक्नु भएको छ। अब चाहिँ भने यहाँ आएर फोटो खिच्न सक्नुहुनेछ, घुम्न सक्नुहुनेछ पनि भनेर जानकारी दिँदै म अहिले चाहिँ यहाँ उहाँहरू।
ल है,
नमस्कार।
नमस्कार।
ल, कहाँबाट आउनुभयो?
हजुर,
कहाँबाट हो तपाईँहरू?
यहाँ रमिता हेर्ने यहाँ बजार बजार ताप्लेजुङबाट।
ताप्लेजुङबाट हो? ताप्लेजुङबाट आउनु भएको रहेछ है उहाँहरू चाहिँ। ल, यहाँ पाहुना ल्याउनु भएको होला घुमाउनको लागि होइन। यसरी निकै राम्रो ठाउँ बनेको छ, पाहुना ल्याउने ठाउँ, घुमाउने ठाउँ होइन उहाँहरू। र अहिले चाहिँ अब यहाँ भिजिटरहरूलाई पनि ओपनै छ, आउनुहुन्छ, घुम्नुहुन्छ। उद्घाटन भएको ठाउँमा चाहिँ फोटो भिडियो खिच्न सँगै बस्न पनि सक्नुहुनेछ है। यहाँ घुमाउँदै पनि हुनुहुन्छ उहाँहरू। ताप्लेजुङ टाढोबाट आउनुभएको रहेछ। तपाईँहरू ताप्लेजुङबाट?
ताप्लेजुङबाट आएको हामी दुईजना, उहाँ पनि ताप्लेजुङकै, तर उहाँ चाहिँ अलिक पहिला आएर यतै बसोबासो गर्नुभएको।
ए ल, आज पाहुना होइन त?
यहाँ चाहिँ अब हामी चाहिँ पाहुना यहाँ हर्क साम्पाङको उहाँको करामतहरू अब मेयर भएको उपलक्ष्यमा धेरै धेरै धन्यवाद दिँदै यहाँ रमिता हेर्दैछौँ हामी।
उहाँले यो गर्नुभएको काम हेर्न आइयो।
गर्नुभएको कार्य हेर्न आइयो, रमिता हेर्न आएको।
हजुर।
अनि धेरै यस्तो प्रगतिहरू गर्नुभएको छ। अब मेयर, मन्त्रीहरू, सांसदहरूले यसरी सबैले गर्दा त धेरै नेपालमा विकास प्रगति हुन्थ्यो होला, तर अरू अब कसैले खोइ देखाएनन् प्रगति विकास गरेको। अब हर्कजीले चाहिँ अलिक देखाउनु भएको छ धेरै नै। अब यो चाहिँ 100मा 100%
हो, तपाईँ पहिलो पटक हो?
म त यहाँ त धेरै खेप हिँडेको, यो नभइकन चाहिँ पहिल्यै बाटो हिँडेको म ढाकर बोकेर।
ए यो बाटो? हजुर।
अब अहिले चाहिँ अब निकै वर्ष भयो त्यहाँ धरान नआएको, आउनु चाहिँ आएँ तर यो बनाउनु थालेको थिएन। अहिले 8 वर्ष अगाडि चाहिँ आएको थिएँ, तर उतै गाडीबाटै आइयो, यो हिँडेर गाडीबाटै गइयो।
हजुर हजुर, गाडीबाटै गइयो। हजुर
अनि त्यही भएर आज चाहिँ रमितै हेर्न आएको लागि पऱ्यो। धेरै राम्रो काम गर्नुभएको छ, धेरै प्रगति गर्नुभएको छ। यसलाई चाहिँ म मुरी मुरी धन्यवाद दिन चाहन्छु हर्कजीलाई, हर्क साम्पाङजीलाई।
हजुर,
अब यस्तो प्रगति चाहिँ यहाँ अहिले नेपालमा प्राय गर्ने कोही पनि देखिएको छैन अहिलेसम्ममा चाहिँ,
यस्तो लाग्यो।
त्यस्तो लाग्यो मलाई त। अब धेरै नै कुरा
अहिले अब विशेष गरी काम पनि गर्नु भएको छ, अहिले अब चुनाव होइन मैदानमा पनि उत्रिनु भएको छ।
उत्रिनु भएको छ।
के छ तपाईँहरूकोतिर?
हाम्रो लक्ष्य ताप्लेजुङबाट पनि हामी माटै बन्छौँ। मैले कतिपय म अब प्राय प्राय अब धेरै नै चिन्छु, जिल्लातिर पनि अन्य जिल्लामा पनि धेरै सबै साथीभाइहरू, चेलीबेटी, भाइ भतिजा अथवा नाति पनाति अथवा तुम्बा, अब बाजे बोजूहरूलाई पनि माटोमा चुनाव चिन्ह हाल्नुहोस् है, मत चाहिँ कहीँ नबिर्सिकन भन्दै अहिले प्रायः भन्दैछु। सुनसरीतिर पनि भन्दैछु। हिजो अस्ति झापा मरङ धेरै डुलेँ म, 4 महिना भयो आएको, 4 महिना सबैतिर डुल्दैछु।
ए झापामा पनि डुल्नुभयो?
हर्क साम्पाङलाई पनि अस्ति दमकमा भेटाएको मैले, अनि केपी ओलीजीलाई पनि भेटाएको थिएँ।
ओहो हजुर,
अनि केपी ओलीले चाहिँ अब मलाई चिन्नु पनि हुन्थ्यो, अब धेरैचोटि ताप्लेजुङ आउनुभएको होइन।
भनेपछि तपाईँ पहिले चाहिँ एमालेमा हुनुहुन्थ्यो हो?
पहिला चाहिँ एमालेमा थिएँ, अहिले चाहिँ अब केपी ओली त्यस्ता अरू पार्टी सार्टी सबै त्यागियो। अब हर्क साम्पाङजीलाई हर्क साम्पाङजीलाई चाहिँ अहिले अब यहाँदेखि लिएर कति 5 वर्ष अवधिभित्रमा कति प्रगति गर्नुहुन्छ, त्यहाँदेखि सयौँ वर्ष नै उहाँलाई नै मान्ने।
त्यागियो। हो। अब यतिका वर्ष चाहिँ तपाईँ एमालेमै हुनुहुन्थ्यो?
एमालेमा थिएँ पहिला सुरुमा त, अब पञ्चायती कालमा त राप्रपामा, अनि जब बहुदल आयो, सबै बहुदल आएपछि जब चाहिँ त्यहाँदेखि चाहिँ एमाले।
राप्रपा होइन, सबै नै राप्रपा हुनुहुन्थ्यो। हजुर। अब त्यसले केही गर्छ कि भनेर एमालेमा होइन साथ सहयोग
गर्नु त गर्यो उनीहरूले, कतिपयले गरे कतिपयले गरेनन्। गर्नेलाई गर्यो नै भन्नुपर्छ, नगर्नेलाई गरेन नै भन्नुपर्छ। पार्टी जाति जुनसुकै होस् मतलब भएन, जसले विकास गर्छ त्यसलाई चाहिँ गर्यो भन्नुपर्छ, जुनसुकै पार्टी जुनसुकै जाति भए तापनि।
काम है।
म चाहिँ यो भन्ने खालको मान्छे हुँ पहिला परम्परादेखि नै।
हो, त्यही अनुसारै अब पालो माटोको है, भिजन उहाँको काम गराई
माटोको अब मैले भन्नु काम गरेँ। अहिले मैले पनि यहाँ धेरै फोटो खिचेको छु, लगभग झन्डै 100वटा जति होला यहाँ।
हो पुग्यो।
अब यो लगेर ताप्लेजुङ देखाउने हो।
हजुर, उहाँको कामलाई अब ताप्लेजुङमा अब धेरैभन्दा धेरैजनाले त देख्नु पनि भएको छ, देख्न नहुनु जसले देख्न सक्नु भएको छैन उहाँहरूलाई चाहिँ देखाउने हो है।
सबैतिर देख्नु पनि भएको छ, देखाउने।
अब
अहिलेको अब पुरानोहरू कहिले कहिले अब यहाँ धरानहरू आउने त अस्ति पनि धेरै साथीहरू आएर गए, यहाँ हेर्नु आए, हेर्नु आएर जानुभयो।
हो हो
अब कतिपय साथीहरू यहाँ आउनुभएको छैन, मलाई भिडियो गरेर ल्याइदिनु है, हेरौँ है पनि भन्नुभएको छ उहाँबाट फोनबाट।
भन्नुभएको छ। हजुर
फोन पुरा मसँग 300-400वटा होला लगभग।
हजुर
तेह्रथुम जिल्ला, धनकुटा, सङ्खुवासभा, यता पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी, काठमाडौँ, त्यस्तो अब त कतिपय नहिँड्ने साथीहरूले आफ्नै मात्रै खेती किसान गरिरहनेले अब उनीहरूले चाहिँ उहाँको भिजन यसो हामीलाई पनि ल्याएर देखाउनु होला, फोटो खिचेर ल्याइदिनु होला भनेर त्यो भन्नुभएको छ।
हजुर हो, एकै ठाउँमा होइन भनेर।
र फोटो पनि खिच्नै पनि आएको आज यो पवित्र आँखाले देखेको कुराहरू सबै गएर अठ्याउने पनि हो म।
हजुर हजुर
यस्तो यस्तो गर्नुभएको रहेछ, यो चाहिँ हामीले बिर्सिनु हुँदैन भन्ने कुराहरू म अठ्याउँछु उहाँ ताप्लेजुङ गएर पनि।
है। आज विशेष गरी हर्क साम्पाङले गर्नुभएको काम, उहाँको भिजन होइन बाट भएको कामहरू हेर्नको लागि आउनुभयो। सँगै अबको दिनमा चाहिँ हर्क साम्पाङलाई नै सपोर्ट भनेर पनि भनिसक्नु भएको छ। भोलिको दिनमा अझ अब के के गरेर जानुपर्छ उहाँले, के छ तपाईँको विचारमा?
कति अब उहाँले उहाँको सोचले कति भ्याउँछ। अब अहिले नै पहिल्यैचोटिमा उहाँको धेरै यहाँ प्रगति देखियो। अब दोस्रोचोटिमा त अझ यसको डबल हुने हो कि सायद त्रिपल हुने हो कि। अब त्यो जनताले कहाँसम्म कतिसम्म पत्यार लान्छन् र उहाँले कति प्रगति गर्नु पर्छ। राम्रो प्रगति गरेर जानुभयो भने अर्को चुनाव पनि अर्को चुनाव पनि त्यही हुँदै जान्छ।
अहिले अब यसरी हर्क साम्पाङलाई मन पराइरहँदा अब नयाँ नै बालेन शाह पनि हुनुहुन्छ नि, के छ उहाँ चाहिँ तपाईँको नजरमा?
बालेन शाहले पनि उहाँ अब काठमाडौँको महानगरपालिकाको मेयर हुनुहुन्छ, म पनि हुनुहुन्छ, अहिले पनि उठ्नुभएको छ।
हुनुहुन्थ्यो
अब अहिले चाहिँ राजीनामा दिनुभयो, राजीनामा दिएर उठ्नुभएको छ।
ए अहिले हो, अहिले राजीनामा दिएर। हजुर।
अब उहाँको चाहिँ अब यता हाम्रो क्षेत्रतिर अब खासै त्यस्तो उहाँलाई चाहिँ मानेको छैन। अब काठमाडौँतिर चाहिँ प्रायः धेरैले मानेको छैन। मलाई साथीहरूले फोन पनि गर्छन् काठमाडौँबाट होइन, धेरै साथीहरू छन्, यता आउनु न दाजु, तपाईँ प्लेनबाट आउनुभयो भने हामी गाडी लिएर आउँछौँ, बसपामा गाडीमा नाइट बसमा ओर्लिनु भने गाडीमा लिएर आउँछौँ भन्छन्।
सूचना आयो। हजुर है।
साथीहरू चाहिँ त्यति बनाएको छु मैले पनि।
भनेपछि काठमाडौँबाट कुरा आउँदाखेरि काठमाडौँमा चाहिँ राम्रै छ भन्छन्, तर ताप्लेजुङमा चाहिँ त्यस्तो चर्चा छैन।
छैन। अब त्यो बालेन शाह चाहिँ एउटा कुरा अब उहाँले सुन्नुभयो भने त रिसाउनु पनि हुन्छ होला होइन।
होइन, एउटा सल्लाह सुझाव पनि हो।
हो, अब कहाँसम्म कतिसम्म अब उहाँले अब ताप्लेजुङको क्षेत्र र काठमाडौँको क्षेत्र त धेरै फरक पर्छ।
हो।
अनि अब त्यो चाहिँ अहिले उहाँले अब उहाँकै क्षेत्रमा गर्नुहुन्छ होला, अब ताप्लेजुङमा चाहिँ गर्नुहुन्न होला भन्ने कुराहरू त्यस्तो पनि अब कतिपयमा चल्छ त्यस्तो।
ए त्यो पनि छ होइन?
पहिला पनि एउटा राम कार्की भन्ने चाहिँ उहाँ इन्डियामा पनि घर भएको, अनि यता विराटनगर जोगबनी पनि भएको, अनि हाम्रो ताप्लेजुङबाट उठ्नुभएको थियो होइन, माओवादीबाट।
हजुर। ओहो हजुर
अब उहाँले चाहिँ उहाँको दुई दुईवटा घर छ, त्यहीँ नै क्षेत्रमा काम गर्नुहुन्छ भने हामी कसैले पनि मन पराएन, दिउँ पनि भोट हारेर पनि जानु, त्यस्तो हुन्छ।
है, त्यो पनि छ होइन, त्यो पनि छ अवस्था।
त्यो पनि छ।
त्यही भएर अब बालेनलाई चाहिँ
जे होस् अब बालेन शाहले पनि त्यही काठमाडौँ भ्यालुभित्रै त्यो तिनवटा जिल्ला पर्छ काठमाडौँ, ललितपुर, काठमाडौँ, भक्तपुर, तिनवटा जिल्लाको काठमाडौँ उपत्यकाभित्र पर्छ।
हो
म पनि धेरैचोटि गएको छु काठमाडौँ। अनि अब
अब अहिले उठ्न त उहाँ झापाबाट उठ्नु भएको छ नि त।
झापाबाट पनि उठ्नुभएको छ, थाहा छ मलाई पनि।
हो हजुर।
अब त्यो उहाँले कहाँसम्म कतिसम्म गर्ने हो, त्यही झापा र काठमाडौँ गर्नु भने त्यो पनि ठिकै नै छ त्यो।
हो।
अब जब नेपाली दाजुभाइ सबैतिर बसिया छ, हामी एकै हौँ, एउटै हौँ, जहाँ भए पनि विकास गर्नु हो, दुइटै क्षेत्रमा गर्नु भने झन् धेरै धन्यवाद।
हो हो।
उहाँकै काठमाडौँको भेल्ली क्षेत्रमा मात्रै गर्ने भने त्यो पनि धन्यवाद।
गर्नु चाहिँ पर्यो।
गर्नु चाहिँ पर्यो, देखाउनु चाहिँ पर्यो जनताले। अस्ति कसरी जनताले जिताएर गएको छन् मेयर हुँदा, अब सांसद हुँदा पनि त्यसरी जिताउँछन्।
हो हो।
अब जितेर गएर गर्नु भएन, आफ्नो स्वार्थमा त डुब्नु भयो, आफ्नो स्वार्थतिर लाग्नु भयो भने त्यो चाहिँ अब अर्को पटकको टिकट चाहिँ आउँदैन फेरि।
है, अब जनता सचेत भइसके,
सचेत भइसके। जहिले जहिले जनतालाई ढाँट्ने, यसो गर्छु, यहाँ गर्छु, त्यहाँ गर्छु, यता गर्छु, त्यहाँ पुल बनाउँछु, त्यहाँ यस्तो त गर्छु भने छैन भरे जितेर गएपछि फर्केर आउने होइन, हरायो नि,
हराए, अब त्यस्तो चल्दैन।
चल्दैन अब त्यस्तो।
हस्, आज ताप्लेजुङबाट घुम्नको लागि आउनु हुने बुवासँग कुराकानी। तपाईँको परिचय पनि जाँदा जाँदै बुवा?
ए मेरो परिचय चाहिँ अब प्रायः विष्णु पालुङ्गा भनेपछि प्रायः सबैतिर चिन्छ।
विष्णु पालुङ्गा।
अलिकति म पहिला जनप्रतिनिधि पनि जनताहरूले बनाएको उपलक्ष्यमा धेरै पटक पनि भएँ।
ए जनप्रतिनिधि चाहिँ?
56 सालमा माओवादीको सङ्कटकालमा त वार्ड अध्यक्ष बनाएको थिएँ मलाई।
ओहो, वडा अध्यक्ष हुनुहुन्छ है?
अनि अब त्यहाँबाट ताप्लेजुङ नगरपालिका बनाए। त्यति बेला आनिपानको अध्यक्ष थिएँ म, लिम्बू कुरा पढाउने।
ओहो।
अनि त्यहाँबाट फेरि अहिले पनि नगर कमिटीको अध्यक्ष नै छु। काम अब धेरैवटा गर्नु रहिरहेको छ, फोन गरेर बेला गर्दैछन्, जाँदैछु अब एक दिन फर्किँदैछु म।
अब फर्किँदै हुनुहुन्छ होइन? हस्, समयसँगै जानकारीको लागि धेरै धेरै धन्यवाद है हजुरलाई।
हजुर हजुर, धन्यवाद। हजुर, सिस्टरलाई पनि मेरो सेवा धन्यवाद।
ल हस्। ल, अहिले भर्खरै ताप्लेजुङबाट आउनुभएको बुवासँग कुराकानी। उहाँ चाहिँ पूर्व जनप्रतिनिधि पनि हुनुहुँदो रहेछ है। यस्तो छ, फर्कँदै हुनुहुन्छ। एकदमै राम्रो ठाउँ बनेको पनि कुरा राखिसक्नु भएको छ। पहिले यो हिँडेको बाटो र यो चाहिँ आराम घर बन्दैछ दोस्रो, र उहाँको भनाइहरू पनि राख्दै यहाँको कामहरू पनि देखाउँदै अहिले उहाँ फर्किँदै पनि हुनुहुन्छ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्क हर्क साम्पाङको परिकल्पना, श्रमदाताहरूको साथ सहयोग र श्रमदातासँगै दाताहरूको साथ सहयोगले बन्दैछ र हेर्दा हेर्दै यति राम्रो बनिसकेको छ है। र काम गर्ने टिमहरू काम गरिराख्नु भएको छ भने आराम घर प्यारामिटरको बाटो हुँदै म फर्किँदैछु र यहाँबाट लैजाँदैछु तपाईँहरूलाई। यो चाहिँ गमलामा लाउनको लागि मलसँगै माटो। आजको श्रमदान जोड्न सकिनँ भन्दै आज चाहिँ यो सुन्दर दृश्य देखाउँदै म पनि बिदा भएँ। अर्को भिडियोमा हाम्रो भेटघाट भइ नै हाल्छ। हस् त, नमस्कार।